कति मजाले गाँसिहाल्यो त भने टुक्लुक्क फेरि सानो। देख्यौ, फुल बनाउने होइन।
हाम्रो मामाहरू माइजू।
हाई एभ्रिवान, नमस्कार, welcome back to my channel. मेरो नाम ममिता अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। र आजको मेरो भिडियो चाहिँ हजुरहरूले मेरो बाहिर टाइटल थाहा पाइसक्नु भइसक्यो होला। आज चाहिँ रहेको छ लक्ष्मी पूजा अनि कुकुर तिहार रहेछ है। आज चाहिँ यो दिनबाट मैले भिडियो स्टार्ट गरिरहेको छु। अब चाहिँ तिहार पनि झप्पै लाग्यो अनि जति पनि साथीहरूले हेर्दै हुनुहुन्छ सबैजनालाई ह्याप्पी तिहार, राम्रोसँग मनाउनु होला। अब हाम्रो चाहिँ दाजुभाइहरू हुनुहुन्न, अनि त्यही भएर अनि तिहार पनि खै पहिलादेखिकै खल्लो नै लाग्ने होला नि। अब दाजुभाइहरू हुनुहुन्न हाम्रो आफ्नै चाहिँ, अनि हामीहरू चाहिँ छोरी छोरी हो नि त। अनि त्यही भएर पहिलादेखिकै टिकाहरू नलगाइदिएको भन्दा नि हामीले चाहिँ सधैँ वर्ष मामाहरूलाई टिका लगाइदिन्थ्यौँ कि। अनि मैले चाहिँ दाजुलाई पनि लगाइदिएको है योभन्दा अघिल्लो वर्ष त होला, अघिल्लो वर्ष मिलेन, अघिल्लो वर्ष मैले दाजु पनि लगाइदिएको थिएँ। योचोटि त दाजु पनि आउनु हुँदैन होला, आउँदिनँ होला कि खै फोन गर्छु भन्नुहुन्थ्यो, फोन गर्नुभएको छैन, सायद आउनुहुन्न होला कि, आस्ते गरौँ। मामाहरू चाहिँ आउनुहुन्छ। अनि मैले अस्ति नै फोन गरेर मम्मीले भनिसक्नु भएको छ। अनि हाम्रो चाहिँ फेरि अहिले के छ भन्दाखेरि कोपा पनि अलिकति सन्चो हुनुहुन्न कि। अब अस्ति नै पनि यता भुचुर्लेको भिडियो तपाईँहरूले देखिहाल्नुभयो होला, भुचुर्लेको त होइन, अब भुचुबाट लगेको भिडियो देखिहाल्नु भयो होला, अलिकति सन्चो हुनुहुन्न। अनि त्यही भएर अब के गर्ने, मनाउने कि नमनाउने भन्ने नै कुरा भएको थियो हामी चाहिँ यहाँनिर चाहिँ। अनि फेरि यस्तो सोचेको योभन्दा अघिल्लो वर्ष पनि अब मामाहरू खस्नुभएको थियो अनि मनाउनु पाएको थिएन नि त। अनि त्यस पछाडि अनि अब कोबा त्यस्तो साह्रै हुनुहुन्छ हुनु चाहिँ, अनि अब अलिकति ठिकै हुनुभयो भने मनाऊँ न त भन्ने जस्तो भएर मामाहरू पनि आउनुहुन्छ होला होइन। अनि हामीहरू अलिअलि मनाउँछौँ। अब कोपा चाहिँ सन्चो हुनुहोस्। मैले चाहिँ मम्मीलाई चटपटे र पानीपुरी खाने भनेको थिएँ, मम्मी रिसाले कहाँ जानुपर्छ यहाँ भएर बनाइदिनु भयो भने खाने, नत्र नखाने। म तपाईँहरूलाई अर्को कुरा के देखाउँछु भने नि, एकछिन पर्खनु ल। यस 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 यस, मैले चाहिँ लगभग दिनमा दुईवटा बनाएर दुम्सीको काँडा पहिले काट्ने, भिजाउने, काट्ने, अनि यसलाई घोस्ने, यो गरिसके पछाडि चाहिँ अनि यो दुम्सीको काँडाको काम सकिसके पछाडि चाहिँ यो लाछा चाहिँ मैले दिनमा दुईवटा चाहिँ बनाएर सकेको थिएँ कि। तपाईँहरूले कतिवटा सक्नुहुन्छ होइन, मैले चाहिँ दिनमा दुईवटा चाहिँ बनाएर सकेँ। अनि मैले चाहिँ यो कति 7वटा कलरको बनाएको छु। अनि यो म अब होलसेलमा गयो भने पनि होलसेलमा पनि दिन्छु, नत्र यत्तिकै भए पनि अब पछि हुन्छ नि त, यो चाहिँ अर्डर आएको चाहिँ होइन, मैले यत्तिकै बनाएको। अब पछि अर्डरहरू आयो भने मलाई हतार हुन्छ नि त, म जहिले पनि जे कुरा पनि प्राय बनाएको हुँदैन। अनि त्यस पछाडि अनि अर्डर आइसके पछाडि हतार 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 बनाउनु पर्छ नि त, अनि मलाई नै ढिलो हुन्छ, हतार हुन्छ, त्यही भएर मैले बनाइरहेको छु। यदि हजुरलाई चाहिन्छ भने भन्नु होला है त, दुम्सीको काँडा लगाएको लाछा। अब अरू त के भन्नु, मैले के के बोलेँ, कसो कसो बोलेँ, मैले बिर्सी पनि सकेँ होइन। अब यस्तै हो, सबैजनालाई ह्याप्पी तिहार, राम्रोसँग मनाउनु होला। अनि अब तिहार पनि आइसकेको छ। अनि आज चाहिँ म यत्तिकै नुहाएँ ओरेँ, अनि अब यहाँ म पेचुरीको काम गर्छु। अनि तिहार राम्रोसँग मनाउनुपर्छ सबैजनाले, तपाईँहरू पनि राम्रोसँग मनाउनु होला, हामी पनि राम्रोसँग मनाउँछौँ। सबैजनालाई ह्याप्पी तिहार। ल अब म मेरो काम गर्छु, हेर्दै गर्नु होला गाइस। मैले चाहिँ अहिले यहाँनिर पेचुरीको लागि सबै बनाउँदैछु होइन। मान्छेहरू भन्छ कति महँगो भन्नुहुन्छ, तर यिनीहरूलाई बनाउन यति मेहनत लाग्छ नि, त्यो कुरा मान्छेहरूले बुझ्नु हुँदैन है। चटपट बस छोरी, आम कस्तो यस्तो गरेको टुक्रुक्क गरेर बस न। पानीपुरी छोरीलाई भनेको, तपाईँलाई चाहिँ म तिमी भन्छु, हँसाउनुहुन्छ।
अनि हिजो हो है।
अब चाहिँ म माला उन्नेवालामा छु। दामी हो यो चाहिँ। यति छ, यतिले कति पुग्दो रहेछ। म अब पहिले तान लगाएर माला उन्नु पर्ने हुन्छ है त गाइसहरू। ल।
अब चाहिँ फेरि यो सक्यो, लु त छिटो निकाल्ने रहेछ। हामीले चाहिँ रोटी पकायौँ, मैले भन्दा नि मेरो दिदीले, मेरो नानाले चाहिँ रोटी पकाउनु भयो। अनि रोटी पकाइसकेको, अनि अचार चाहिँ अब भोलि नै पकाउँछौँ होला। हामीले टपरी दुनाहरू हिजो नै गाँसिसकेको छौँ। अनि अब अरू के चाहियो भन्दाखेरि अचार भोलि बनाउने। अनि अहिले चाहिँ यहाँनिर आलु चाहिँ उसिन्ने होला। अनि म चाहिँ यत्तिकै बसिरहेको छु। हजुर हजुर, अमेरिकन केटोले लट्ठे पारेछ भन्ने मैले टिकटक बनाउँदैछु है। अमेरिकन होइन, कोरियन केटोले लट्ठे पारेछ कि के भन्दैछ। ल अब यस्तै हो। अनि भोलिको दिनमा चाहिँ तिहार विशेष भाइटिका, सबैजनालाई ह्याप्पी भाइटिका, राम्रोसँग लगाउनु होला। मेरो यो भिडियो पनि भाइटिका पछाडि नै आउँछ होइन, सबैजनाले राम्रोसँग मनाइसक्नु भइसक्यो होला। अनि हामीहरू पनि राम्रोसँग मनाउनेवाला छौँ। अनि अरू के भन्नु, अस्तिदेखिको मैले भनिरहेको थिएँ हाम्रो कोपा बिरामी हुनुहुन्छ भनेर। हाम्रो कोपा चाहिँ अलिकति सन्चो भइसक्नु भएको छ है। अनि सन्चै हुनुहोस् भनेर मैले सोचिरहेको छु। अलिक टाइम चाहिँ हाम्रो कोपा सन्चो हुनुहोस् मेरो लागि चाहिँ। अनि त्यही हो, सन्चो हुनुहुन्छ। अनि मामाहरू आउनुहुन्छ, माइतीहरू आउनुहुन्छ। अनि म अलिअलि त्यो भिडियोहरू पनि गरी नै हाल्छु, तपाईँहरूले देखि नै हाल्नुहुन्छ यो पछाडि। अनि अब डाइरेक्ट अब के गर्छौँ भन्दाखेरि रोटीहरू पनि सबै पकाइसक्यो भनिसके पछाडि अब भोलिको आउँछ होला होइन। अनि अहिले चाहिँ त्यही हो, मेरो नाकमा यहाँनिर यहाँ दुईपट्टि घाउ भएको आजदेखिको होइन। मेरो नाक यो मलाई यस्तो भएको धेरै भइसक्यो, योभन्दा अघिल्लो भिडियोमा पनि यस्तो यस्तै थियो होला होइन, धेरै भइसक्यो। पहिला पहिलातिर चाहिँ मलाई अलिकति रुगा लाग्ला जस्तो हुन्थ्यो होइन। अनि त्यस पछाडि नि यो केहरू खानु पर्थ्यो क्या, के अरे के भन्छ हौ, डिउहरू चिसोहरू खायो भने सन्चो हुन्थ्यो। योचोटि चाहिँ यस्तो भएछ नि, नाक हुन्छ न निको हुँदैन, ठिकै छ, केही छैन, तर पनि बिस्तारै बिस्तारै सन्चो हुन्छ। ल अब हेर्दै गर्नु गाइसहरू है त। ल गर्नु नि मिल्दैन, त्यही डिउ खाइसकेँ।
छुटी देऊ भन्दा पनि छुटी दिन्थ्यो। नक्कली छुटी देऊ त, खै छुटी देऊ त, छुटी देऊ त। लु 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 आमै, लु जाउँ जाउँ, आऊ आऊ, लु जाउँ, आऊ जाउँ।
न
आमै कहाँ खुसी गरेर रातभरि हिँडेको।
सब गएको फेरि अहिले
हामी जेठी र कान्छी।
जा जेठी त जेठी नै होस्, थाहा छ मलाई त, जेठी नै होस्, न कसैले कान्छी हुने छैन।
ओइ चप्पल त यस्तो पो लगाएर आएको तिम्रो हिँड्छ
खै
मामालाई ल्याइदिएको बिचरा फ्रिजको उतानिर बाहिर बसेर खाऊ न।
अच्छा चिसो खान्छु म।
से बातें चुन लेना, उनकी डोरी से तारीफें बुन लेना।
के भयो?
थाहा छैन मलाई त।
कुहेछ पो फुल त बेटा, बस
कुहेछ, कुहेछ,
अलिअलि
कुहेको जस्तो त लागेन मलाई, धेरै कुहेको जस्तो त।
यहाँ हेर न, यहाँ अनि ए यो
धेरै गुम्साउनु पनि हुँदैन थियो।
त्यही भए
पुरानो फुल कस्तो भयो होला। मलाई डन्ठी भेटेँ, मैले त डन्ठी भेटेँ।
देख्यौ फुल बनायौँ होइन।
त्यो तेल त झार्नुपर्छ सधैँ त ल्याउनु। त्यो भोलि लगेर राख, अनि त्यतिखेर पुगिहाल्छ, अनि झारौँ है।
ल हामीले चाहिँ रेडी गरिसक्यौँ त्यो फुल, यो सप्तरङ्गी हामीले यति मात्रै गरेको छौँ। आज यस्तै छ। अनि आज चाहिँ टिकाको दिन, भाइ टिका। अनि हाम्रो चाहिँ मामा माइजूहरू आइसक्नु भएको छ मुनिबाट। अनि अब चाहिँ टिका लगाउने कार्यक्रम सुरु हुन्छ। म तपाईँहरूलाई अलिअलि देखाउँछु होइन।
मैले टिका कस्तो लागेको छु त?
रातो भएको ठाउँमै पहेँलो नि लगाइदिनु भयो।
फोटो खिच्नु एकछिन जाउँ, घाम चिरिक्क लागेर फेरि। लु
के गर्नु?
टिकटक अरे गीत बजाइदिन्छ अरे कि तपाईँहरू नाच्नु अरे कि, लु गाउनु अरे, लु गीत गाउनु अरे।
मम्मी चाहिँ माइतीको छेउमा बस्नु। होइन होइन होइन, मम्मीले चाहिँ गर्ने काम हो कि यो? दाइ भन्दा भाइ भन्नु के?
लु हो मम्मी मम्मी नगर्नु न, बिल्ला हुन्छ हौ छ्या, त्यतिको बनाइँदैन, केही भन्नु पर्दैन कि त्यतिको बनाइन।
लु लु, हो जाऊ
यसले चाहिँ लु अब चाहिँ फोटोहरू खिच्यौँ अनि माइजूहरू जानुहुन्छ। लु जाम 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 जाम, लु ढिलो भयो माइजूहरूलाई, 3 बजिसक्यो अनि सानीले अहिले मार्छ उहाँ।
लट्ठी नै छोड्यो किन?
सखीभरि बस्नुभयो माइती।
लु अब जाम, अब मामाहरू जानुहुन्छ।
कहाँसम्म भन्यौ नानी?
मामाहरूले भनिहाल्नुहुन्छ नि स्मृति चोक। लु बाई बाई बाई, लु हुन्छ आउँछु यहाँ टिकटक बनाउनु। सबिते आइज न, टिकटक बनाइदियो मेरो छोरी र मेरो। मामा माइजू जानुभयो, अब एउटा फोटो खिच्छु मम्मीसँग अनि त्यस पछाडि टिकटक बनाउँछु। अजाकोमा जाऊँ न त एकचोटि, अजाहरूकोमा। मैले चाहिँ फोटो भिडियो पनि खिचिसकेँ।
अनि के यो यस्तो
अचारले ठिक भन्नुहुन्छ। यहाँनिर त मलाई अचारहरू साँच्चीकै यहाँनिर कति मनपर्छ क्या।
भन्नु भने कम्ती थिएन कि
कमिनी भनेको कमिनी।
होइन होइन,
पल्लो घरको बनाएको घिउ त खाँदैन भन्छ अनि पल्लो
जिस्काएको क्या, जिस्काएको अझ त मम्मीले जिस्काएको।
यता हेर त छोरी, छिटो छिटो यता हेर न।
थोरै लगाइदियो त।
बल गर नहुने कुरालाई कान्छी बुढी, तिमीलाई के छोरालाई युके।
मलाई पनि देखाउन, मैले बोकेर ल्याइदिनेछु अचम्म। यत्रो ठुलो यस्तो थाङ्कुरीमा ल्याइदिनु।
फोटो नै खिच्यौँ एकछिन, मिठो अचार पनि खायौँ। न्याउरी काली आमै आउने त नि कसले तिमीलाई?
खै न्याउरी आमै
कसले के भयो?
यसको बेबी खोइ यहाँ आऊ सानो आइज
आऊ न्याउरी, खै ल्याउ त यता, त्यही त डल्लो निकाल्छ र त
तपाईँ डर निकाल्नुहुन्छ र त?
न।
नि। आमै आऊ यहाँनिर सानो, आमै नि लु यता हेर त।
यो भाग्न खोज्छ क्या धेरै त।
मैले झलो तिमीलाई पक्रिँदाखेरि। अनि अहिले चाहिँ हाम्रो तिहारको पनि सकिसक्यो। मामाहरू आउनुभएको थियो, मामा माइजूहरू एकदम खुसी लाग्यो। हाम्रो योभन्दा अघिल्लो वर्षहरू पनि मनाउनु पाएको थिएन, अनि यो वर्ष चाहिँ राम्रो भयो, रमाइलो भयो। धेरै वर्षपछि भन्दा नि धेरै वर्षपछि नै होला है माइजूहरू सबैजनासँग लगाएको त जस्तो लाग्छ मलाई। अब हाम्रो चाहिँ माइतीहरू छैन नि त, अनि जहिले पनि मामाहरूले नै हामीलाई टिका लगाइदियो भन्नुहुन्छ कि निधार खाली राख्नु हुँदैन भन्नुहुन्छ। अनि दुःख नदिनु भनेको फेरि मामाहरूलाई टिका लगाइदियो भन्नुबाट मामाहरूले हामीले पनि टिका लगाइदियौँ। अनि त्यही हो, राम्रो भयो, रमाइलो भयो। अनि अहिलेसम्म भिडियो जति पनि साथीहरूले हेरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद। अहिले चाहिँ तल अझियाहरूकोमा गएर दिदीले अचारहरू दिनुभयो, पुलाउहरू, अनि त्यहाँ खाएर फेरि आइसकेको घरमा। अनि अब चाहिँ मेरो भिडियो इन्ड गर्नुपर्ने हुन्छ होइन। जति पनि साथीहरूले अहिलेसम्म हेर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद होइन। अनि अब यस्तै हो, see you next video, bye.